बागलुङको काटेखोला गाउँपालिकामा उत्पादन सुरु भएको कोदोको बिस्कुट छोटो समयमै उपभोक्ताको रोजाइमा परेको छ। काटेखोला गाउँपालिका 8 लेखानीका चानसिंह श्रेष्ठले सुरु गर्नुभएको कोदोको बिस्कुट उत्पादन 3 महिनामै माग धान्न नसक्ने अवस्थामा पुगेको हो। पुरानो खाद्य बालीको रूपमा रहेको कोदोलाई ब्रान्डिङ गर्न गत फागुनदेखि बिस्कुट उत्पादन गरी उहाँले बजारमा पठाउनु भएको थियो। बिस्कुट बजारमा पुगेपछि माग ह्वात्तै बढेको हो। 34 वर्षीय युवा श्रेष्ठले घरेलु उद्योग मार्फत कोदोको बिस्कुट उत्पादन सुरु गर्नुभएको हो। उहाँले उद्योग फस्टाउन थालेपछि 5 जनालाई प्रत्यक्ष रोजगारी दिनुभएको छ। गाउँमै उद्यम गरेर स्वरोजगार बन्न 7 वर्षदेखि कोदोको बिस्कुट बनाउन अनुसन्धान गरेपछि श्रेष्ठले उत्पादन सुरु गर्नुभएको हो। मागको 30% मात्रै कोदोको बिस्कुट बजारमा पठाउन सकेको उहाँले बताउनु भएको छ। अझै 70% माग पुर्याउन बाँकी छ। त्यसका लागि भारतबाट अत्याधुनिक बिस्कुट बनाउने उपकरण भित्राउने तयारीमा श्रेष्ठ हुनुहुन्छ। एक महिनाभित्र उक्त उपकरण आएपछि माग अनुसार उत्पादन हुने उहाँको भनाइरहेको छ। विक्रम सम्वत 2077मा स्थापना गरिएको उद्योगले अहिले कोदोको बिस्कुट उत्पादन गरेर बजारमा पुर्याएको हो। गाउँमा उत्पादन भइरहेको कोदोको महत्त्व जगाउँदै कोदोको स्वादमा Jaga International Investment and Research Centre प्रालीको नामबाट बिस्कुट बजारमा पुर्याइएको हो। लामो समयदेखि आलु, कोदो, जौ र मकैको बिस्कुट बनाउन अध्ययन पश्चात पहिलो चरणमा कोदोको बिस्कुट उत्पादन गरेको श्रेष्ठले बताउनुभयो। उहाँले रु 40 लाख लागतमा नयाँ उपकरण भारतबाट ल्याउन लागेको जानकारी दिनुभएको छ। कोदोको बिस्कुटले यतिको लोकप्रियता कमाउला भनेर उहाँले सोच्नु भएको थिएन। उहाँका अनुसार छिमेकी जिल्लासँगै विदेशबाट समेत बिस्कुटको माग हुन थालेको छ। उहाँले जापानमा समेत आफ्नो बिस्कुट प्रदर्शन भइसकेको बताउनुभयो। घरेलु उद्योगको हिसाबले सानो पुँजीमा सुरु गरेको उद्योगमा राष्ट्रिय उद्योगको जस्तो माग आएपछि थप संरचना निर्माणको काम सुरु गर्नुभएको छ। सीए पढ्ने सपना अधुरै राख्नुभएका श्रेष्ठले 5 वर्ष काठमाडौँमा रेस्टुरेन्ट चलाउनु भएको थियो। उहाँले कोरोना कालमा गाउँ फर्किएपछि बिस्कुट उद्योग सञ्चालनमा ल्याउनु भएको हो। कुनै समय गरिबको खानाको रूपमा चिनिएको कोदोको परिकारको महत्त्व बढेपछि श्रेष्ठले नेपालमै पहिलो पटक कोदोको बिस्कुट बजारमा ल्याएको दावी गर्नुभएको छ। अहिले गुणस्तरीय प्याकेटमा 70 ग्रामको कोदोको बिस्कुटलाई रु 20मा बजारमा पठाउनु भएको छ, जसलाई नेपाल सरकारले गुणस्तरको चिन्ह समेत प्रदान गरिसकेको छ।